नमस्कार, केटिएम खबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र आज हामीले विशेष संवादलाई विशेष तवरबाट जोड्दैछौँ र आज हामी आइपुगेका छौँ साम्तेन मेमोरियल एजुकेसनल एकाडेमी, जुन कपनटार काठमाडौँमा अवस्थित रहेको छ र सरस्वती पूजा नजिकिँदैछ र नजिकिँदै गर्दाखेरि साम्तेनको भूमिका कस्तो रहँदैछ, कस्तो कार्यक्रम गर्दैछ र समग्र पाटोमा एजुकेसनल कुराहरूमा साम्तेनको कस्तो भूमिका रहनेछ भन्ने विषयमा पनि आज हामीले विशेष तवरबाट जोड्दैछौँ। सो स्कुलका प्रिन्सिपल शक्तिराज नेपाल आज हाम्रो साथमा विशेष संवादको लागि हुनुहुन्छ। ढिला नगरी अब क्रममा उहाँसँग जोडिन्छौँ। शक्ति सर, यहाँलाई केटिएम खबरको विशेष संवादमा विशेष स्वागत छ।
धन्यवाद सर।
के छ सर, अब सरस्वती पूजा पनि आउँदैछ, अब भोलि मात्रै आउँदैछ र त्यसको लागि यहाँहरूको प्रिपरेसन मैले देखिरहेको थिएँ। के छ सर, कसरी अगाडि बढाउँदै हुनुहुन्छ कार्यक्रमलाई सर?
विशेष यो प्रश्न र चासोका निम्ति केटिएम खबर.कमलाई हार्दिक धन्यवाद सर। सरस्वती पूजा भोलि माघ 19 गते एकदम भव्यताका साथ सरस्वतीको पूजा पनि गर्ने र बालबालिकाहरूलाई सरस्वतीको एउटा महिमा अनुरूप एउटा विद्या वा शिक्षाको प्राप्ति गर्ने र गराउने सन्दर्भमा हाम्रो स्कुलले एउटा विशेष कार्यक्रमको आयोजना गर्दैछ। त्यसका निम्ति सम्पूर्ण विद्यार्थीहरूको आफ्नो ट्यालेन्ट सोलाई फोकस गरेर र प्लस सरस्वती पूजा वा श्री पञ्चमीकै दिनका अवसरमा भोलि हामीसँग एउटा लाइब्रेरीको उद्घाटन कार्यक्रम पनि रहेको छ। लाइब्रेरी, बृहत लाइब्रेरी, जसमा जुनसुकै वर्ग र क्षेत्रका विद्यार्थीहरूले आफ्नो ज्ञानको विकासका निम्ति र ज्ञानलाई अद्यावधिक राख्नका निम्ति खोजेका र रोजेका पुस्तकहरू पाउने लाइब्रेरीको हामीले तपाईँको स्थापना गरेका छौँ। त्यसको विधिवत तपाईँको उद्घाटन कार्यक्रम पनि रहेको छ। सरस्वती पूजाको दिनलाई हामीले विशेष दिनका रूपमा लिएर यो दिन हामीले रोजेका छौँ र प्लस सरस्वती पूजालाई हामीले विगतका दिनहरूभन्दा, विगतका सरस्वती पूजाको दिनभन्दा यसलाई अलिक फरक ढङ्गले हेरेका छौँ। यसमा चाहिँ हरेक विद्यार्थीहरूले सरस्वतीको महिमा एकातिर छ, तथापि आफ्नो एकाडेमिक एक्सेलेन्सीलाई कसरी निखार्ने र कसरी त्यसलाई चाहिँ मच्योर बनाउने भन्ने कुरामा स्कुलले विशेष कोअर्डिनेसनको भूमिका खेलेको छ। विद्यार्थी आफै यसमा लालायित छन्, आफ्नो ट्यालेन्ट सो र यसमा विशेष त समाजमा वा देशमा ख्याति कमाएका व्यक्तिहरूको, सफल व्यक्तिहरूको, चर्चित व्यक्तिहरूको जीवन कथा वा उनीहरूको मोटिभेसनल स्पिच वा प्रस्तुतिलाई पनि हामीले भोलि जोड दिएका छौँ। त्यसका निम्ति हामीले हरेक वर्ष विद्यालयले एउटा कार्यक्रम गर्छ सरस्वती पूजामा र सरस्वती पूजामा मात्रै होइन, बाल दिवसमा पनि त्यस्तै विद्यार्थी मैत्री कार्यक्रम गर्छ, सरस्वती पूजामा पनि विद्यार्थी मैत्री कार्यक्रम गर्छ। यसै गरी फाइनल एक्जामभन्दा अगाडि पनि त्यस्तै एउटा विद्यार्थी मैत्री कार्यक्रम गर्छ। हामीले एउटा एकाडेमिक सेक्सनलाई तीन भागमा विभाजन गरेर चाहिँ बाल दिवसको दिन गरिने कार्यक्रमलाई हामीले बाल मैत्री अभिभावक दिवस भनेर मनाउने गरेका छौँ। यसै गरी शिक्षा कि देवी सरस्वती पूजाको दिनलाई आधार मानेर हामीले शिक्षा मैत्री अभिभावक दिवस भनेर मनाउने गरेका छौँ। यो हाम्रो यहाँको कल्चर वा ट्रेडिसन बनेको छ। यसै गरी फाइनल एक्जामको सङ्घारमा हामी एउटा खेलकुद सप्ताह मनाउँछौँ र खेलकुद सप्ताहपछि पुरस्कार वितरण र अन्य ट्यालेन्ट सोका कार्यक्रमहरू रहन्छन् त्यसमा, त्यसलाई हामीले खेलकुद मैत्री अभिभावक दिवस भनेर मनाउने गरेका छौँ। यसरी बहुआयामिक ढङ्गले अभिभावक दिवसलाई पनि बाँडेर बहुआयामिक व्यक्तित्वको विकास गर्ने शर्तमा भोलिका दिन हामीले विद्यार्थीको बहुआयामिक शैक्षिक व्यक्तित्वको विकास गर्ने विशेष तयारीमा जुटेका छौँ, जसमा यसमा नेपालका तपाईँको शिक्षा मन्त्रीदेखि लिएर 8000 मिटरभन्दा अग्ला नेपालका सम्पूर्ण माउन्टेन चुचुराहरूको चाहिँ सफल आरोहण गर्न सफल व्यक्तिदेखि लिएर नेपालका राष्ट्रिय खेलकुद विभिन्न मल्टी सेक्टरहरूलाई मल्टी पर्पोज र बहुपक्षीय हिसाबका विभिन्न खेलकुद, सङ्गीत, यसै गरी सञ्चार, शिक्षा, समाजसेवा लगायतका पर्यटन व्यवसायदेखि लिएर बहुआयामिक क्षेत्रका व्यक्तिहरूको उपस्थिति रहनेछ, जसमा सांस्कृतिक फाँटलाई नेतृत्व गर्दै कुन्ती मोक्तान दिदी आउँदै हुनुहुन्छ। यसै गरी प्लस युवावर्गको खेलकुदलाई तपाईँको विशेष मोटिभेसनल हिसाबले नेतृत्व गर्दै राष्ट्रिय खेलकुद परिषदका सदस्य आउँदै हुनुहुन्छ। एवं प्रकारले विभिन्न क्षेत्रका व्यक्तिहरूको उपस्थितिमा भोलि सरस्वती पूजा मनाइनेछ। यो भोलि किन यसरी मनाइयो भन्नुहुन्छ भने अधिकांश विद्यालयहरूमा सरस्वती पूजालाई एउटा विशेष स्किमका रूपमा लिएर चाहिँ भर्ना अभियान लाई जोड दिएको पाइन्छ। हामीले चाहिँ भोलि भर्ना मात्रै होइन, आउने विद्यार्थीहरूलाई काउन्सेलिङ प्रोग्राम पनि राखेका छौँ। अहिलेको विद्यार्थीहरूले कस्तो खालको शिक्षा रोज्ने र अबको 10 वर्षपछि आफू कुन एउटा शैक्षिक स्तरमा पुग्ने भन्ने पनि एउटा काउन्सेलिङको बाटो। यसमा जुनसुकै विद्यालयका जुनसुकै कलेजका विद्यार्थीहरूले पनि भाग लिन पाउनेछन्। हाम्रो काउन्सेलिङ डेस्कमा गएर आफ्नो एकाडेमिक करियर कस्तो बनाउन सकिन्छ र कसरी यसलाई चाहिँ अगाडि मुभ गर्न सकिन्छ भन्ने पनि उनीहरूले इन्फर्मेसन पाउन सक्छन्। त्यसको निम्ति काउन्सेलरको रूपमा पनि शिक्षा क्षेत्रमा ख्याति कमाएका व्यक्तिहरू पनि आउनुहुनेछ, उहाँहरूलाई हामीले आमन्त्रण गरेका छौँ। र यी र यस्तै प्रसङ्गमा हामीले सरस्वती पूजा मनाउँदैछौँ। प्लस अर्को नयाँ प्रसङ्ग मैले के जोड्न चाहन्छु भने हरेक अभिभावकलाई हामीले यो शिक्षासँग नजिक राखेर जोड्ने जमर्को गर्नेछौँ भोलि। त्यसको निम्ति हरेक अभिभावकले एउटा शिक्षाको प्रमोसनको निम्ति आफ्नो विद्यार्थी वा आफ्नो बालबच्चाको प्रमोसनको निम्ति, शैक्षिक प्रगतिको प्रमोसनको निम्ति के के भूमिका रहन्छ भन्ने कुरामा एउटा अभिभावकको ओरिएन्टेसन प्रोग्राम पनि रहन्छ। त्यसका निम्ति चाहिँ पूर्व शिक्षा मन्त्री जो आउँदै हुन्छ उहाँको प्रमुख आतिथ्यमा यो कार्यक्रम हुन्छ। उहाँले नै विशेष ओरिएन्टेसन गर्नुहुन्छ अबको शिक्षा कुन दिशामा र सामतेन स्कुलले त्यसका निम्ति कस्तो भूमिका खेल्ने भन्ने कुरामा भोलि विशेष विशेष किसिमका कार्यक्रमहरू रहन्छन्। यसका निम्ति म सम्पूर्ण अभिभावक विद्यार्थीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु।
जस्तो अब धेरै स्कुलहरूले यो श्री पञ्चमीको दिन पारेर धेरै खालका प्रोग्रामहरू पनि गरेको हामीले देख्न पाउँछौँ र यो समयमा यस्ता प्रोग्रामले चाहिँ वास्तवमा कस्तो अर्थ लाग्दो रहेछ सर, आम अभिभावक तथा विद्यार्थीहरूको पहुँचमा चाहिँ?
झट्ट हेर्दाखेरि यसो विज्ञापन गरेको हो कि भन्ने पनि लाग्छ, किनभने फ्री एडमिसन भनिएको छ। एडमिसन भन्ने बित्तिकै भर्ना खुल्यो भनेको छ। सरस्वती पूजामा आउने सम्पूर्ण विद्यार्थीहरूलाई जुनसुकै विद्यालयहरूले चाहिँ निःशुल्क भर्ना लिने चलन छ, तथापि त्यो सामतेन स्कुलले पनि त्यो प्रथाबाट आफूलाई मुक्त गराउन सकेको छैन। अब झट्ट हेर्दाखेरि भौतिक रूपमा यसो हेर्ने हो भने बाहिर पोल पोलमा देखिने ब्यानरदेखि लिएर घर घरमा पुग्ने र हात हातमा बाँडिने निमन्त्रणा कार्डलाई यसो हेर्ने हो भने बिल्कुलै विज्ञापनिक दृष्टिकोणले त्यसलाई हेरिएको छ। तथापि सरस्वती पूजालाई नै हेर्ने हो भने एउटा हाम्रो हिजोको ट्रेडिसन कस्तो छ भने भर्खर तपाईँको तोते बोल्न थालेका बच्चाहरूदेखि लिएर एउटा चम्चालाई पनि राम्ररी समाउन नसक्ने बच्चाहरूको निम्ति पेन समाउने र पेपरमा केही लेख्न सिकाउने एउटा अक्षर चिनारीको शुभ दिन वा शुभ मुहुर्तका रूपमा यसलाई लिने हिजोदेखिको कल्चर छ। यो कल्चरलाई प्रमोसन गर्नको निम्ति र निरन्तरता दिनको निम्ति हरेक विद्यालयहरूले आजका दिनदेखि वा भोलिका दिनदेखि अक्षर चिनारीदेखि लिएर चैत अन्तिम वा वैशाख 10-12 सम्म एउटा पिजी वा प्ले ग्रुपका हिसाबले तिनीहरूलाई बाणी निर्माण वा ह्याबिट फर्मेसनका बिचमा एजुकेसनको कल्चर वा विद्यालयको कल्चर विकास गराउने शर्तमा यसलाई लिएका छन्। र इन्टरनल्ली हेर्ने हो भने यसलाई सरस्वती पूजाको नाममा विभिन्न किसिमका कार्यक्रम गर्ने र विद्यार्थीहरूलाई मोटिभेट दिने शर्तमा चाहिँ यसलाई सकारात्मक रूपमै लिन सकिन्छ। किनभने विद्यालयमा विद्यालय मैत्री कार्यक्रम गरिनुपर्छ, विद्यालयमा विद्यार्थी मैत्री कार्यक्रम गरिनुपर्छ। विद्यार्थीहरूलाई कुन दिन र कुन शर्त र कुन विषयमा चाहिँ उनीहरूको एउटा रुचि बढ्छ, त्यो रुचि जगाउनका निम्ति यस्ता कार्यक्रमहरू ग्राह्य हुन्छन्। तथापि विज्ञापनिक दृष्टिकोणले मात्रै अलिक अस्वस्थ ढङ्गले बजारमा जान थाल्यो भने यसले चाहिँ सरस्वती पूजाको गरिमा पनि घट्छ कि भन्ने मेरो ठम्याइ छ।
भनेपछि अब सरले यतिका धेरै कुराहरू गरिरहँदाखेरि अब सामतेनलाई उभ्याउँदाखेरि चाहिँ नेपालको शैक्षिक अवस्थामा सामतेनले कस्तो भूमिका निर्वाह गरे जस्तो लाग्छ सर? अब सरले नि यो नेतृत्व दिइरहनु भएको छ, एउटा प्रिन्सिपलको कुर्सीमा सर हुनुहुन्छ, के भन्नुहुन्छ यहाँ?
हो, एकदमै म आफै पनि सूचना प्रविधिलाई नजिकबाट माया गर्ने मान्छे। सूचना प्रविधि मैत्री जनशक्तिको विकासमा सामतेन स्कुल इभन हिजो मात्र होइन, आज मात्र होइन, भोलि झन् एकदमै प्रष्ट रूपमा आफ्नो दिगो लक्ष्यको बाटो कोर्दै सूचना प्रविधि मैत्री जनशक्तिको विकासमा आफूलाई उभ्याउँछ र त्यसको नेतृत्व गर्नु परे पनि सामतेन स्कुलले अझै अनुसन्धानमुखी तथा खोजमुखी मेन पावर मार्फत, जनशक्ति मार्फत त्यस खालका विद्यार्थीको उत्पादनमा आफूलाई हरदम प्रतिबद्ध विद्यालयको रूपमा उभ्याउँछ र उभ्याइ पनि रहेको छ। र पछिल्लो चरणमा सामतेन स्कुलले चाहिँ मार्केटमा विद्यार्थीहरूले वा नानी बाबुहरूले वा अभिभावकहरूले रोजे जस्तो शिक्षा प्रदान गर्नका निम्ति आफूलाई प्रतिबद्ध बनाएको छ। इभन भोलि पनि सरस्वती पूजाको दिन हामीले डिजिटल सिस्टम मार्फत, सूचना प्रविधि मार्फत हामीले गत सालदेखि नै यसलाई चाहिँ सुरुवात गरेका हौँ। गत साल राम्रो फिनिसिङ हुन सकेन, हाम्रो फर्स्ट इनिसिएसन थियो। भोलि चाहिँ हामीले डिजिटल सिस्टम मार्फत साना साना विद्यार्थीहरूलाई अक्षर चिनाउने हामीले जमर्को गर्दैछौँ, जसको मार्फत उनीहरूले सूचना प्रविधिको प्रयोग गरेर कसरी एउटा क पनि वा प्रश्न बोल्न नसकेको बच्चाले क सिक्न जान्न सक्दछ, ठम्याउन सक्दछ, पहिचान गर्न सक्छ, लेख्न कसरी सक्छ, सूचना प्रविधिको प्रयोग गरेर उसले कसरी आफ्नो त्यो बाल अबोध एउटा पेन्सिललाई कका रूपमा परिणत गर्न सक्छ भन्ने कुराको विकास भोलिबाट सुरुवात हुँदैछ। त्यसैले अबको 10 वर्षपछि वा 5 वर्षपछि समग्र शैक्षिक एउटा जगत भनेको सूचना प्रविधि मैत्री हुने भएकाले हाम्रो सामतेन स्कुलले सूचना प्रविधिलाई नजिकबाट निहाल्दै हरेक विद्यार्थीलाई त्यसको नजिक पुर्याउँदै त्यसमार्फत ट्रिट गर्दै त्यस अनुसारकै शिक्षा दिनको निम्ति आफूलाई नेतृत्वदायी भूमिका खेल्न अहिलेसम्म कटिबद्ध छ र भोलि पनि रहनेछ।
अब सरले जोडिहाल्नुभयो, भर्नाको सिजन पारेर स्कुलले धेरै कार्यक्रमहरूमध्येबाट एउटा श्री पञ्चमीमा धेरै स्कुलहरूले कार्यक्रम गरेको भन्ने एउटा तिथो यथार्थ यहाँले झल्काउनु भएको छ। वास्तवमा अब यो भर्नाको सिजन लगभग अब सुरु भएको छ, भोलिबाट अब धेरै स्कुलहरूले प्रमोसन क्षेत्रमा आफूलाई अब्बल तुल्याउनको लागि धेरै प्रमोसनका कुराहरू गरिरहेका हुन्छन्। अब यो मानेमा सामतेनले चाहिँ अबका दिनहरूमा कस्तो भूमिका निर्वाह गर्दैछ सर यो भर्ना सेसनलाई अगाडि बढाउनको लागि?
अब विशेष त भर्ना एउटा ब्यानरमा दुई चार कुरा लेख्दैमा त्यो स्कुलको प्रमोसन वा विद्यालयको प्रमोसन एकातिर होला, तथापि केही कुराहरू मार्केटमा पुर्याउँदैमा त्यो नहोला। तथापि इन्टरनल हाम्रो भर्ना चाहिँ कुन दृष्टिकोणमा जानुपर्छ भने आफ्नो विद्यालयको गेटभित्र प्रवेश गर्दै गरेका नयाँ हुन् वा पुराना विद्यार्थीहरूलाई चित्त बुझ्दो एजुकेसन दिनको निम्ति, चित्त बुझ्दो शैक्षिक त्यो उपलब्धि प्रदान गर्नको निम्ति तपाईँको विद्यालय हरदम त्यसमा अहोरात्र खट्नुपर्छ। र भर्नाको दृष्टिकोणमा सामतेन स्कुलले यहाँ भएका विद्यार्थीहरूलाई चित्त बुझ्दो एजुकेसन दिइरहेको छ र त्यो दिनको निम्ति कटिबद्ध रहनेछ। र यदि कुनै अभिभावकहरू आफ्नो बच्चालाई उसले अहिलेको पछिल्लो विश्व बजारमा, विश्व जगतमा देखा परेका नयाँ नयाँ किसिमका शैक्षिक प्रविधि मार्फत आफ्नो बालबच्चालाई चित्त बुझ्दो शिक्षा दिन वा प्रदान गर्न इच्छुक हुनुहुन्छ भने सामतेन स्कुलमा आएर एकचोटि भिजिट गरिदिनु भयो र यहाँका अहिले अध्ययनरत विद्यार्थीहरूसँग पनि सोध्नुभयो र अभिभावकहरूलाई पनि सोध्नुभयो, खोज्नुभयो, बुझ्नुभयो भने उनीहरूलाई कम्तीमा पनि चित्त बुझ्ने खालको एजुकेसन र त्यसको उपलब्धि प्राप्त गरिरहँदा सामतेन स्कुलले त्यो किसिमको भर्नालाई चाहिँ बढी जोड दिन्छ। तथापि मार्केटमा एउटा प्रतिस्पर्धात्मक हिसाबले मात्रै मेरोमा 2 जना, अर्कोमा 5 जना, अर्कोमा 20-50 जना त्यो टाउको बढाउनको लागि मात्रै भर्नाको दृष्टिकोणमा सामतेनले हेर्दैन। सामतेनले भनेको यहाँ प्रवेश गर्ने विद्यार्थीहरूको क्वालिटी, शैक्षिक गुणस्तर विकास गर्नको निम्ति आफूलाई प्रमोट गर्ने र गराउने सन्दर्भमा भर्नाको दृष्टिकोणले पनि यसलाई चाहिँ हामीले लिने गरेका छौँ।
अब आगामी प्रोजेक्टहरू चाहिँ के छ सर सामतेनको?
विशेष त आगामी प्रोजेक्टहरू यहाँका विद्यार्थीहरूमै निहित हुन्छन्। यहाँको विद्यार्थीहरूको क्षमता विकास गर्नको निम्ति, अझै क्षमता मात्रै होइन, उनीहरूको बहुआयामिक व्यक्तित्व विकास गर्नको निम्ति र मल्टिपल ट्यालेन्ट, बच्चाहरूमा रहने मल्टिपल ट्यालेन्टको विकास गर्नको निम्ति कतिपयले त भन्छन् एउटा व्यक्तिमा एउटा मात्र ट्यालेन्ट हुन्छ भन्छन्, तर म चाहिँ त्यसलाई विश्वास गर्न सक्दिनँ, किनभने एउटा व्यक्तिमा बोल्ने पनि ट्यालेन्ट हुन्छ, लेख्ने पनि ट्यालेन्ट हुन्छ, सुन्ने पनि ट्यालेन्ट हुन्छ, अरूलाई लिड गर्ने पनि ट्यालेन्ट हुन्छ। यो मल्टिपल ट्यालेन्ट को सम्भावना भएको व्यक्तित्व विकास गर्नको निम्ति सामतेन स्कुलले एकभन्दा धेरै जस्तै extra curricular activities, co curricular activities plus curricular activities, तिनवटै एक्टिभिटिजलाई चाहिँ तपाईँको लिड गर्दै, व्यवस्थापन गर्दै, सञ्चालन गर्दै विद्यार्थीको क्षमता विकासमा आफूलाई दत्तचित्त बनाएर अघि बढ्नेछ। र प्लस सामतेन स्टार नामक एउटा मैले प्रोग्राम सुरु गरेको छु, हामीले गरेका छौँ, सामतेन स्कुलले त्यो सुरु गरेको छ। यसको फाइनल ग्रान्ड फिनाले चाहिँ भइ नसकेको अवस्था हो। यसलाई चाहिँ हामीले यो सेसनको अन्तिम अन्तिम चरणमा हामीले गर्ने प्लानमा छौँ। त्यसमार्फत चाहिँ हामीले अतिरिक्त क्रियाकलाप यानि कि सहकार्यकलाप वा को करिकुलर एक्टिभिटिजका दुई पाटाहरू, लेखन तथा स्पिकिङ वा राइटिङ तथा स्पिकिङ पर्सनालिटिज त्यहाँबाट हामीले चाहिँ खोज्नेछौँ र डान्सिङ तथा सिङ्गिङ पर्सनालिटिज त्यहाँबाट खोज्नेछौँ। यो अतिरिक्त क्रियाकलापलाई सँगसँगै शिक्षणको एउटा पाटो बनाएर विद्यार्थीको क्षमता विकासमा हरदम हाम्रा सपनाहरू त्यसमै निहित छन् र विद्यार्थीहरूलाई खुसी बनाउने र उनीहरूको रोजे जस्तो शिक्षा प्रदान गर्ने सन्दर्भमा हामी हरदम त्यसमा प्रतिबद्ध छौँ। र आगामी प्रोजेक्टमा विशेष गरी यो भर्नाको सेसन, नयाँ शैक्षिक सत्र 2074को भर्नाको सेसनभन्दा अगाडि क्लास 8 को डिएलई टेस्ट चैत 3 गतेदेखि हुँदैछ। त्यो सकिने बित्तिकै हामीसँग एउटा खेलकुद सप्ताह भन्ने हुन्छ। खेलकुद सप्ताहमा विशेष गरी नेपालका सक्सेस वा सफल खेलकुद व्यक्तित्वहरू, उदाहरणको लागि पारस खड्का हुन सक्छन्, उदाहरणको लागि तपाईँको हाम्रा अनिल गुरुङ हुन सक्छन्, तथापि फुटसलका अन्य व्यक्तिहरू हुन सक्छन्, डान्सका अन्य व्यक्ति, उनीहरूलाई रियल पर्सनालिटिजहरूलाई, तिनीहरूलाई हिरो भन्छु म, लाई चाहिँ बच्चाहरूको समक्ष प्रत्यक्ष रूपमा उपस्थिति गराएर उनीहरूको चाहिँ सक्सेस हिस्ट्री वा सक्सेसफुल एउटा स्पिच वा सक्सेसफुल एउटा मोमेन्ट्सलाई पनि सेयर गर्ने वातावरण बनाउँदै बच्चालाई मोटिभेटिभ स्टुडेन्ट्सको पर्सनालिटिजको विकास गर्ने निम्ति हामी त्यसमा अहिलेदेखि नै तयारी अवस्थामा छौँ। र प्लस अर्को पनि के रहन्छ भने यो एकाडेमिक एक्सेलेन्सीको तपाईँको डेभलपको निम्ति वा प्रमोसनको निम्ति बच्चाहरूलाई पटक पटक हामी यो फागुन लागेपछि फागुनको पहिलो हप्तादेखि अन्तिम हप्तासम्ममा आधुनिक सूचना प्रविधि मैत्री शिक्षाको विकास र त्यसको मोडेल र त्यसको गतिविधिका बारेमा हामी विशेष शिक्षामा नाम कलिएका व्यक्तिहरू बोलाएर यहाँ इन्ट्रेक्सन प्रोग्राम गर्ने प्लानमा छौँ। त्यसमा विद्यार्थीहरूले विशेष प्रेजेन्टेसन बेसिसमा, असाइनमेन्ट बेसिसमा केही कामहरू गर्नेछन् र त्यसबाट उहाँहरूले रिफरेन्स पर्सनले भनेअनुसार उहाँहरूले दिएको एक हप्ता अगाडि दिएको असाइनमेन्ट अनुसार एक हप्ता पछाडि अन the spot feedback पाउनेछन्। बच्चाहरूले त्यस अनुसारको एकाडेमिक पर्सनालिटीको विकास गर्नेछन्। यो विशुद्ध एकाडेमिक र नन एकाडेमिक दुईवटै व्यक्तित्वको विकास गर्नको निम्ति सामतेन स्कुल हरदम प्रतिबद्ध रहनेछ।
अब लगभग कार्यक्रमको अन्तिम चरणमा पनि हामी छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा म विशेष सामतेन स्कुलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म के आग्रह गर्न चाहन्छु भने सम्पूर्ण अभिभावक तथा शैक्षिक सरकारवालाहरूलाई हामी सूचना प्रविधि मैत्री शिक्षणको तयारीमा छौँ र त्यसमा हामी होमिसकेका छौँ। अबको युग भनेको सूचना प्रविधिको युग हो। सूचना प्रविधि मैत्री विद्यार्थीको एउटा क्षमता विकासका निम्ति वा जनशक्ति को विकासका निम्ति हामी प्रतिबद्ध छौँ। यस अनुसार ग्लोबलमा, विश्वव्यापी जगतमा मार्केटमा बिक्ने खालको जनशक्ति विकास हामी गर्नेछौँ। तथापि हामी त्यो चरणमा वा त्यो लेभलमा नपुगे तापनि हामी त्यसको प्रारम्भिक चरणमा छौँ। हाम्रो स्कुलबाट एजुकेसन लिएर बाहिर गइसकेको विद्यार्थी सूचना प्रविधिको एउटा बजारमा बिक्न सकोस् वा त्योसँग प्रतिस्पर्धा गर्न सकोस् भन्ने हामी ठम्याइमा छौँ। यो ठम्याइका बावजुद तपाईँ सम्पूर्णका बालबच्चाहरूमा यदि सूचना प्रविधि मैत्री व्यक्तित्वको विकास गराउन इच्छुक हुनुहुन्छ भने सामतेन स्कुलमा आएर एकचोटि भिजिट गरेर यहाँभित्रका विद्यार्थीहरूले पाइरहेको एजुकेसनको पनि टेस्ट वा स्वाद चखाउनुहोस्। त्यसको निम्ति म सम्पूर्णमा विद्यार्थी, शिक्षक तथा अभिभावकहरूमा हार्दिक आग्रह गर्न चाहन्छु।
हुन्छ शक्ति सर, यो महत्त्वपूर्ण समय संवाद हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद र धेरै धेरै आभार प्रकट गर्छौँ सर।
विशेष यो कुरा यो हाम्रो सरस्वती पूजा प्रोग्रामको पूर्व सन्ध्यामा यहाँसम्म आएर विद्यालयको प्राङ्गणमा आएर केही कुरा राख्ने मौका दिनुभएकोमा केटिएम खबर डट कम परिवारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।